यहाँहरूका माझबाट आएका भूत प्रेतका घटनाहरूलाई यहाँहरूका माझमा नै प्रस्तुत गर्ने कार्यक्रम सत्य या भ्रममा यहाँहरूलाई स्वागत छ। मेरो नाम हरि हो र आज जुन घटना म यहाँ बाँड्न गइरहेको छु यो मेरो काकासँग घटेको घटना थियो निकै समय पहिले। काकाले यो घटना जसरी सुनाउनु भएको थियो त्यसरी नै यो घटना यहाँहरूलाई सुनाउन गइरहेको छु। उहाँहरू एकचोटि पिकनिकको लागि नालेतालमा जानुभएको रहेछ। पिकनिकमा सबैजना थिए, साथीभाइ बसेका थिए, रमाइलो गरिरहेका थिए। त्यतिखेरमा तालमा गएर उनीहरूले चाहिँ के गरेछन् भने एउटा कोइन फालेछन् र कोइन फालेर अब त्यो कोइन चाहिँ कसले चाहिँ पहिला निकाल्ने, कसले चाहिँ खोज्न सक्छ भनेर उनीहरूले गेम खेल्न लागेछन्। कोइन फाल्यो बिचमा हैन र धेरै ठुलो साइडमा, गहिरो साइडमा हैन, छेउमै राखेर जहाँ चाहिँ अलि पौडिन सजिलो हुन्छ त्यहाँ कोइन फालेर पाले पालो गरेर एकजना गयो, उसले भेटेन रे। फेरि दुईजना अर्को छिर्यो रे, उसले पनि भेटेन रे। त्यसपछि काका आफै पनि जानुभयो, काकाले भेट्नु भएन। 5-6 जना थिए, जतिजना थिए सबैजना छिरे छैन। सास जतिसम्म रोकेर बस्न सक्छ त्यतिसम्म रोकेर मुनिबाट त्यो सिक्का खोजेर निकाल्नु पर्यो। पहिलो राउन्डमा कसैले सकेनन्, सास रोक्दै गयो। अब गाह्रो भएपछि उनीहरू आयो, गाह्रो भयो, सकेन। अब अर्को राउन्ड सुरु भयो। फेरि एक एकजना गरेर भित्र छिर्छन्। अब 30 सेकेन्ड, 40 सेकेन्डको 1 मिनटसम्म बस्न सक्छन्, निस्किन्छन्, भेट्दैनन्। काका पनि दुईचोटि छिरिसके। अब तेस्रो राउन्ड सुरु भयो र तेस्रो राउन्डमा चाहिँ भने अब भेटेन भने भेटेन, यतै त्यो गेम सेम चाहिँ छोडिदिउँ हैन, धेरै समय गइसक्यो, भेटेन लसाला गयो, सायद कतातिर गयो त्यो भन्ने उनीहरूलाई भयो। यो चाहिँ लास्ट राउन्ड थियो। सबैजना छिरे, भेटेनन् फेरि। त्यसपछि काका छिर्नु भएछ। काका छिरिसकेपछि त्यो कोइन खोज्नलाई अब पौडिएर हेर्न थाल्नुभयो कता देखिन्छ भनेर। तलतिर जाँदाखेरि उहाँले योचोटि चाहिँ पानीमा हेर्दाखेरि अलि तल अलि परपट्टि कुनै महिला जस्तो उभिएको देख्नु भएछ। साधारण अब सारी गुन्यु चोलो लगाएको महिला हैन, कपडा अब हेर्दै अलग खालको बुझिन्थ्यो कि यो कुनै साधारण महिला हैन भनेर। र ऊ तल उभिएकी थिए र उभिएर त्यो जुन सिक्का फालेको थियो त्यो सिक्का समातेर काकापट्टि देखाइरहेकी थिए।
काका एकदमै अचम्म, ओहो के हो जलपरी सलपरी के पो हो, के हो के के हो नि हैन, पहिलो पटक तल देखेको त्यस्तो चिज। उनीहरूको साथी पनि हैन कोही, त्यति अघिदेखि हेर्दाखेरि कोही छिरेको पनि छैन। कोइन समातेर बोलाउँदैछ देखाएर। काका को हुन्छ पानीमुनि मानि त्यो महिला नारी जो कोही थिए चिज जे भए पनि त्यसलाई देखेर चाहिँ काकालाई यस्तो लाग्यो रे कि ऊ सम्मोहनमा छ के, जिउले जान खोजिरहेछ, माइन्डले चाहिँ के हो के हो भनेर सोचिरहेछ, तैपनि जिउ उता अगाडि बढिरहेछ पानीमा मुनि नै। के छिर काका त्यो केटी वा ठाउँमा पुगे। केटी वा त्यो चिजको ठाउँमा पुग्ने बित्तिकै त्यो चिजले चाहिँ अब काकालाई च्याप्प समायो रे। झिलिप्प हुँदै गर्दनमा च्याप्पै बटारिसक्यो। सर्पले बटारेछ च्याप्पै, हातले समायो। अब काकालाई लौ के हो के हो, पानी मुनि देखेको छ, त्यसमाथि च्याप्पै गर्दन अठ्याइसक्यो हैन, मार्यो आज भनेर अब छटपटायो। सके जति छटपटाउँछन् हैन, मेहनत गरिरहेछन्, कोसिस गरिरहेछन् त्यो चिजबाट फुस्किनलाई।
हुन त काकाले पहिला भगवानमा पनि विश्वास त गर्दैनथे, तर त्यो दिन घाँटी अठ्याइसकिएपछि भने याद आएको भने भगवान नै थियो रे। अब कसले बचाउनु त्यो ठाउँमा हैन? उनले यति त बुझिसकेका थिए कि यो चिज कुनै साधारण चिज हैन, केही अलौकिक चिज हो भनेर। सानोदेखि भगवानमा विश्वास नगरे पनि यति त उहाँले सुन्नुभएको थियो कि भूत प्रेत आउँदाखेरि चाहिँ भगवानको नाम लिनुपर्छ या हनुमानजीको नाम लिनुपर्छ, हनुमान चालिसा भन्नुपर्छ। हनुमानको नाम लियो भने भूत प्रेतहरू कुनै पनि नजिक आउँदैनन् भन्ने उहाँले सुनेका। सानोदेखि अब हनुमान चालिसा जति सुनेका थिए, जतिसम्म उहाँलाई आउँदा आउँथ्यो, मनमनै उहाँले त्यही याद गर्न थाल्नुभयो।
भित्र मनदेखि याद गरे नि भगवानले पनि सुन्छन् रे भन्छन् हैन। अब त्यो दिन उहाँले एकदमै बुवा हेर्ने हनुमानलाई त बचाऊ भनेर गुहार्ने गरे। हनुमानजीको नाम हनुमानजीलाई याद गर्न थालिसकेपछि त्यो जुन समाई थियो नि त्यो चाहिँ छुट्यो रे के। मनमा याद हुने बित्तिकै कहाँ के आयो हैन, कस्तो शक्ति आयो, के भयो, त्यो पक्कड छुट्यो उसको। गर्दन छुट्ने बित्तिकै काकाले आफ्नो हात खुट्टा चालेर मासतिर किनारातिर दौडिन थाले, तैरिन थाले भनौँ न, दौडिन थाले भन्दा नि। हत्ता नपत्ता त्यो पकडबाट छुटिसकेपछि अलि माथि आइसकेपछि फर्किनु भयो एकचोटि हेर्नलाई हैन के छ भनेर। पछाडिपट्टि फर्केर एकचोटि हेर्दाखेरि तल त्यो महिला, नारी, भूत, किचकण्ठी, प्रेत जे केही थियो, अलौकिक थियो, तर त्यो अब पछाडि थिएन। उहाँ हत्तोतिँदै किनारतिर जानुभयो हैन। उहाँलाई यस्तो लाग्दथ्यो मानौ भर्खर भर्खर उहाँ कुनै डरलाग्दो सपनाबाट बिउजिनु भएको। बाहिर निस्किने बित्तिकै आत्तिएको छ, होस उडेको छ हैन। किनारमा एउटा बार बसेर लामा लामा सास लिन थाल्नुभयो, आत्तिएको जस्तो हैन। साथीहरू पनि आए अनि घेरी वरिपरि घेरे, कसैले ढाडमा रगट्न थाले, कसैले उसको पानी पुछिदिन थाले। सबैजना के भयो के भयो भनेर उत्सुकता थिए। उत्सुकता भन्दा पनि डर पनि थियो सबैमा, यसलाई के भयो भनेर। सबैजना यही भनिरहेका थिए कि यत्रो समयसम्म सास रोकेर के गरिरहेको तल, अनि के गरिबसिस, अब पानीमा मुनि त्यत्रो समयसम्म सास रोकेर बसेर आफै झन्डै मरेको। यत्रो भन्नु तिनीहरूलाई केही भनिन मैले, टाउको मात्र हल्लाएर अँ अँ गरे रे काकाले। अब त्यो त्यस्तै छटपटाउनु, गर्दन अठ्याउनुमा उनले त्यो सिक्का चाहिँ पहिला हात अगाडि बढाएर समातेका रहेछन्। आफ्नो मुठी चाहिँ अझै पनि खुल्ला छैन राम्रोसँग। त्यहाँ माथि गएर यसो तिनीहरू सबै कराइरहँदा यसो खोल्दाखेरि सिक्का मुठीमै रहेछ। त्यो देखेर साथीहरू पनि ए ल कोइन भेटियो, विनर भनेर कराउन थाले रे हैन, विजेता। बिचरा काकाको सातो पुत्लो उडेको तिनीहरूलाई भुत्तो भुइँ केही थाहा छैन हैन, के भएको चाहिँ बिचरा काकालाई मात्र थाहा छ। उनीहरूलाई त वा कोइन खोज्न निकै समय लाग्यो, धेरै लामो समयसम्म सास रोक्यो भन्ने लाग्यो। अब काकाले केही भन्नु त भएन। साथीहरू फेरि तातेर अर्को कोइन फालेर ल ल ल अब फेरि अर्को बाजी, ल अर्को बाजी, अर्को फालौँ फालौँ फालौँ, कसले चाहिँ कसले जित्दो रहेछ हेरौँ ल भनेर भन्न थाले। अब त काका यत्रो छिर्नुहुन्थ्यो पानीमा त्यो कोइन लिएर आउनलाई। पिकनिक अब रमाइलो समाइलो गरियो। त्यहाँ नखेल्ने भएपछि खानेसाना खाइयो। साँझ अब घाम पनि अस्तायो भयो। अब फर्किने बेला भयो। फर्किने बेला भइसकेपछि त्यतै एउटा कुनातिर काकाका साथीहरू चुरोट चुरोट तानिरहेका थिए। सबैजना अब त्यतिकै कुरा गरिरहँदा एउटा बुढो चाहिँ परबाट काकाहरूसँग बसेको चाहिँ सबै ग्रुपलाई हेरिरहेको रहेछन्। र हाम्रो काका चाहिँ सबैजनाको गफ सुनिराखेका छन्। त्यो बुढोलाई नि यसो टाढाबाट हेरिराखेका छन्, को हो थाहा छैन। त्यतिकैमा काकाको त होस उडेको छ, डराएको छ हैन, मनमा डर, ट्रोमा भन्छ नि, त्यस्तो खालको डर भएको कारणले चुपचाप बसेका छन्, कसैसँग कुरा गरेका छैनन्। त्यतिकैमा त्यहाँ अब कराइरहेछ, चुरोट तान्दैछन्। साथीमध्ये एउटाले ओइ के भयो तँलाई, भूत देखेर सातो उड्यो जस्तो छ सातो तेरो भनेर प्याच्च भन्यो। त्यत्तिकैमा एउटा जुन बुढो थियो छेउमा, त्यसले नै अब जिस्काएकै तालमा भनेको के भने, उनीहरूले भने हो नि, पहिला पहिला यो ताल यहाँ थिएन, यहाँ त मान्छे गाड्ने गर्थ्यो रे, पहिला त चियान थियो भनेर भनिन्छ। यहाँ नजन्मिएका जुन बच्चाहरूको लास हुन्छ, सद्गति नपाएकाहरू, नभेटिएका, कुनै कुनै अस्पतालबाट लिएर आएर कहीँ गाड्नुपर्ने, यहाँ ल्याएर पहिला पहिला गाड्थे रे भनेर बुढोले भन्यो। साथीहरू पनि के हो, तैँले साँच्चै भूत देखिस् क्या हो, आत्तिँदै निस्केको छस् त्यहाँ त्यो कुवाबाट, निस्किसकेपछि पनि तेरो बोलीसोली केही छैन, होस उडेको छ, साँच्ची हो तैँले देखिस् केही भनेर साथीहरूले पनि भने। काकाले उत्तरमा केही भन्दा त भन्नु भएन, देखेको हो होइन केही भनिनन्। तर काकाले मनमा नै यति त बुझिसकेका थिए कि हो न हो पक्कै उनले कुनै भूत प्रेत त्यो पानीमुनि देखेका थिए, जसले चाहिँ उहाँलाई पानीमै अठ्याएको थियो। यानि जुन कुरा उहाँले त्यो पानीमुनि महसुस गर्नुभएको थियो त्यो एकदम सत्य थियो।
पिकनिक सिकनिक सकेर उहाँहरू घरबाट पनि आउनुभयो। घरमा आइसकेपछि अब भोलिपल्ट काकालाई झन ज्वरो आएछ। ज्वरो आयो। ज्वरो आइसकेपछि अब उहाँले आफ्नो बुवा आमालाई चाहिँ भन्नुभएछ, बुवा आमा यस्तो यस्तो भएको थियो पिकनिक जाँदाखेरि भनेर। त्यसपछि एउटा धामी लिएर आएछ र धामी लिएर आएर मारी पूजा गराउन लगाए र त्यो जुन सिक्का उनले भेटेका थिए त्यो सिक्का फेरि उनलाई नै दियो र भने, अब यो सिक्कालाई तपाईले जहाँबाट लिएर आउनु भएको थियो त्यही ठाउँमा लिएर जानु, किनभने यो जबसम्म तपाईसँग रहन्छ त्यो शक्तिको प्रभाव तपाईलाई रहनेछ। त्यसपछि त्यो धामीले त्यो सिक्कामा थाहा छैन नाना थरीको पूजाआजा के के गर्यो र मलाई त्यो कुवासम्म लिएर भने, जानुस्, नडराइकन जानुस्, तपाई जानुस्, म यहीँ छु, केही पनि हुँदैन भने। काका यत्रै जान मान्दैनन् हैन, डराइराखेको छ त्यहाँ, अब फेरि तल तान्छ फेरि अठ्याउँछ भनेर। धामीलाई चाहिँ काका के भन्छन्, तपाई नि जाऊ न कुवामा, तपाई नि तल जानु, तपाई पनि भित्र जाऊ भन्दैछन्। धामी मान्दै मानिनन्। त्यसपछि काकाले जसोतसो गए, सिक्का लिएर गए। सिक्का लिएर जाँदा उहाँले केही देख्नु भएन रे। तल कुवामा धेरै तल नगइकन फुत्त फालेर आएछन्। त्यसपछि त्यहाँमाथि पनि धामीले केही पूजाआजा गरे। त्यति सकिसकेपछि घरमा आए र काका सन्चै त हुनुभयो, तर त्यस्तो अरू केही हुँदा चाहिँ भएन। थाहा छैन कस्तो खालको प्रेत उहाँले त्यो पानीमा देख्नु भएको थियो।